आदरणीय दर्शकवृन्द नमस्कार। आज तपाईहरुको बीचमा कुनै सुनौलो कुरा लिएर आएका छौँ। यस भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोस्। जसमध्ये रहनु भएको छ विष्णु माझी, जो देश दुनियाँमा चिन्ने एउटा पहिचान हो। नेपालीको संस्कृति कला गलामा भएको सबैभन्दा सुन्दरता विष्णु माझी। किन आज चुप छ नेपाल? त्यसै बीचमा हामी कुरा गर्न जाँदैछौँ। यति बेला छु तपाईहरुको साथमा म कमल नेपाली। तपाईहरुले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सँगै आउने घन्टीलाई दबाएर आफ्नो युट्युब च्यानल बनाउनुहोस्, ताकि यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन तपाईहरुलाई मिलिरहनेछ। अब सुरु गरौँ आजको भिडियो विष्णु माझीको बारेमा। धन्यवाद। दर्शकवृन्द, 6000 भन्दा बढी गाना गाउने विष्णु माझी आज सामाजिक सञ्जालमा धेरै व्यस्त हुनुहुन्छ। आज बाहिरी रूपमा कुनै पनि स्टेजमा देखा पर्नुहुन्न। आज उहाँको गीत नसुन्ने साना जन्मिएका बालकदेखि लिएर बुढा बाबु आमासँग उहाँले चिन्ने गर्नुहुन्छ, तर उहाँको खोज किन गर्नुहुन्न? दर्शकवृन्द, तपाईँ सुन्दै हुनुहुन्छ, आफ्नो आवाज उठाउनुहोस्। नेपाली एक चेली, नेपाली एक गायिका, नेपालको राष्ट्र फुल हो, जसमध्ये तपाईँहरू एक हामीहरू धेरै नै चुप लाएर बसेका छौँ। दर्शकवृन्द, विष्णु माझी 6000 भन्दा बढी गाना गाएर देश दुनियाँ चिनाउने एक नेपालीको फुलको कपिला जस्तो एउटा नारी रूप हुनुहुन्छ, जसमध्ये तपाईँ सुनिराख्नु भएको छ उहाँको म्युजिक, उहाँका भिडियोहरू, उहाँको गीत। तर उहाँको गीतमा हामी भिडियोहरूमा हामी उहाँको फेस क्याम्प देख्न सकिँदैन। किन देख्न सकिँदैन? हरेक म्युजिक गायकहरू, हरेक म्युजिकका भिडियोग्राफरहरू फेस क्याम्पमा देखिनुहुन्छ, आफ्नो बाहिरी रूपमा देखिनुहुन्छ, तर उहाँको आफ्नै वास्तविक रूपमा के भएर हो, कसो भएर हो, तर हामी जान्न चाहँदैनौँ। दर्शकवृन्द, अब चुप लाग्नु हुँदैन। एउटा नेपाली चेली, एउटा नेपालीको फुलको कपिला जस्तो विष्णु माझीलाई हामी यतिरै राख्न दिनु हुँदैन। दर्शकवृन्द, आज विष्णु माझीको नाम लिएर मान्छे धेरै नै भाइरल भइरहेका छन्। किन? विष्णु माझीसँग गाएर धेरै मान्छेहरू अगाडि बढिराख्नु भएको छ। दर्शकवृन्द, हामी यतिकै बस्नु हुँदैन। उहाँलाई हामी एक दिन बाहिर निकाल्नै पर्छ। एक एक आवाज उठाएर हामी उहाँको सेवा अनि उहाँको म्युजिकबाट हामी यति सन्तुष्ट छौँ कि हामी आफैले पनि अवलोकन गर्न सकिँदैन। त्यसैले म भन्छु दर्शकवृन्द, अब चुप लागेर बस्नु हुँदैन। हामी केही कुछ गर्नुपर्छ। एक नेपालीको फुलको कपिलालाई हामी यसरी डुब्नु दिनु हुँदैन। 6000 भन्दा बढी गाएर आफ्नो एउटा सफलता पार गरेकी विष्णु माझीलाई हामी यस्तै गरेर छोड्नु हुँदैन। दर्शकवृन्द, यस आवाजलाई तपाईँहरू जति सक्नुहुन्छ सेयर गर्नुहोस् अनि विष्णु माझीसँग पुर्याउन कोसिस गर्नुहोस्, ताकि हामी एक आवाज बन्न सकौँ, नेपालीको एक नाता बन्न सकौँ। देश दुनियाँमा चिन्ने एउटा विष्णु माझी फेस क्याम्पमा हर स्टेजमा देख्न सकिँदैन। किन? त्यसको पनि हाम्रो बुझ्ने एउटा बाध्यता बन्न सक्छ। सालको पातको टपरी हुने नहुने सल्लैको गानाबाट आज 40 लाख मिलियन भ्युज पुगेको छ, तर हर स्टेजमा उहाँसँग मिलेर गाउने हाम्रा आदरणीय दाई भाइ दिदीबहिनीहरू प्रत्यक्ष रूपमा देख्न पाइन्छ, जसमध्ये कुलेन्द्र विश्वकर्मा दाई लगायत सम्पूर्ण साथीहरू दाजुभाइहरू हामी हर स्टेजमा देख्न सकिन्छ, तर विष्णु माझीलाई देख्न किन पाइँदैन? हाम्रो पनि एउटा मन हुन्छ, नेपाली गायिका नयाँ स्टेजमा देखिनु भएको छ भन्ने हामीलाई पनि एउटा मन हुन्छ। दर्शकवृन्द, अब चुप लागेर बस्नु हुँदैन।
उहाँको सामाजिक सञ्जाल बुझ्न चाहँदैनन् नेपाली युवाहरू। आज 3 करोड भन्दा धेरै नै नेपालीहरू नेपालबाट देश विदेशमा छाइनु भएको छ। दर्शकवृन्द, यो भिडियोलाई सुनिराख्नु भएको छ भने एउटा नेपाली हुनुहुन्छ भने सेयर गर्नुहोस् अनि हाम्रो च्यानललाई अहिले तक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि सँगै आउने घन्टीलाई दबाउनुहोस् ताकि तपाईँलाई हाम्रो हर नोटिफिकेसन मिलिरहनेछ। यस्तै यस्तै भिडियोहरू हामी लिएर आउने गर्दछौँ, तर हामीलाई तपाईँलाई मनपर्छ भने मात्रै यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, मन पर्दैन भने लाइक अनि मन नपरे डिसलाइक गर्नुहोस्। धन्यवाद। तपाईँहरूको साथमा छु म कमल नेपाली, मेरो घर गुल्मी दोङ्गा छ गैरीखुट्टा, सँगै आउनेछु। फेसबुकमा पनि तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ, इन्स्टाग्राम लगायत सम्पूर्ण हाम्रो नेपाली गुल्मी जिल्ला पाल्पा अर्घाखाँची लगायत सम्पूर्ण हाम्रा मित्रजनहरूलाई मेरो नमस्कार, कोटी कोटी नमस्कार। अनि विष्णु माझी दिदीलाई मेरो पनि धन्यवाद। अनि विष्णु माझी दिदीलाई जति सक्नुहुन्छ छिटो बाहिर निकाल्ने कोसिस गरौँ। आजको लागि यति नै भिडियो, अनि फेरि भेट हुनेछौँ नेक्स्ट भिडियोमा। धन्यवाद।